कान्छी र सागरको जीवनमा अचना केही समय कान्छी र सागरको जीवनको एक बाधक बनेर आए पनि अब भने कान्छी र सागरको जीवनमा सलिना ठुलो बाधक र समस्या दिने पक्का देखिन्छ। सलिनाले के त्यस्तो बाधक दिन्छन् र सागरको सरको जीवन अब कस्तो होला त, अनि कान्छी सिरियलमा आगामी दिनमा के हुन्छ त भन्ने बारेमा आजको यस भिडियोमा हामी पुरा बताउनेछौँ। भिडियोलाई भने अन्त्यसम्म हेर्नुहोला। केही समय सागर र कान्छीलाई अर्चनाले आफ्नो घरबाट निकाल्ने र विभिन्न नचाहिँदा आरोप लगाएर सागर र कान्छीलाई आफ्नो घरबाट निकाल्नको लागि ठुलो कोसिस गर्दा कान्छीमाथि नै आफ्नो श्रीमानको हत्यारा जस्तो ठुलो आरोप अर्चनाले लगाएपछि कान्छीले अर्चनाको वास्तविक कुरा भण्डाफोर गरी प्रमाण ल्याएर अर्चनालाई आफ्नै श्रीमानले घरबाट भगाउनु पर्ने अवस्था कान्छीले बनाएकी थिइन्। कान्छीले अर्चनाको वास्तविकता बाहिर लिएर आएपछि सागरको सरको जीवनमा एउटा ठुलो भूकम्प जस्तो मनमा हलचल भइराखेको छ। अब सागरको सरले आफ्नो जीवन चलाउन केही समय विश्राम पक्कै लिनेछन् र अर्को केटीसँग बिहे गरेपछि फेरि सागरको सरको जीवनमा अचना पुनः आएर भाँड भैलो गर्नेछिन्, किनकि अचना मरेको भन्ने कुनै पनि प्रमाण भेटिएको छैन। सागरले कान्छीलाई माया गर्छन् भन्ने कुरा हामी सबैलाई थाहा भएको कुरा हो, तर सागरले कान्छीलाई अफिसमा सलिना पनि छिन् है भन्ने कुरा किन सागरले कान्छीलाई अझसम्म बताउन सकेका छैनन् त? पछि कान्छीले केही कारणले सलिना अफिसमा भएको कुरा थाहा पाइन् भने कान्छी सागरसँग रिसाउनु पर्ने अवस्था पक्कै आउनेछ। कान्छीको मन भने त्यति बेला फेरि पनि दुख्नेछ, किनकि यति धेरै माया र विश्वास गरेको आफ्नो श्रीमान सागरलाई फेरि किन लुकाएका छन्, वास्तविक कुरा किन भनिरहेका छैनन्, मसँग त्यति खुलेर कुरा गर्न सक्दैनन्, किन यसरी लुकाउँछन् आफ्नै श्रीमानले भन्ने कुरा कान्छीलाई लागेर कान्छी सागरसँग रिसाउन सक्छिन् भन्ने हामीहरूलाई लागिरहेको छ। त्यो भन्दा उत्तम सागरले सलिना अफिसमा छन् है भन्ने कुरा सागरले कान्छीलाई बताइदियो भने कान्छी रिसाउनु पर्ने अवस्था पछि आउँदैन होला। सागरले सलिनालाई अफिसमा जुन हिसाबले सलिनालाई अपमान र हेला गरिरहेका छन्, त्यो अपमान र हेलाको बदला सलिनाले एक दिन एकदमै नराम्रो तरिकाले पक्कै लिनेछिन्। त्यस्तो अवस्थामा सागरले आफ्नो वास्तविक कुरा सलिना अफिसमा छिन् र यस्तो यस्तो गरेकी छिन् भन्ने कुरा सागरले कान्छीलाई नभन्दा कान्छीलाई भनेको भए यदि कान्छीले धेरै उपाय लगाएर सलिनासँग प्रतिकार गर्न सक्ने क्षमता कान्छीमा हुन्थ्यो। पछि सागरले सलिनाको समस्यालाई म कान्छीलाई नभनिकन आफै प्रतिकार गरेर यो समस्यालाई समाधान गर्छु भनेर सोच्दा सागरलाई फेरि सलिनाले एउटा ठुलो समस्यामा पार्ने स्वत देखिन्छ दर्शकबिन। यता कान्छीका दाइले आफ्नो श्रीमती चण्डिकाको व्यवहार खत्तम भएको कारण चण्डिकालाई छोडेका थिए। छोडेको केही समयपछि श्रीमती नहुँदा आफू एक्लो जीवन बिताउन अप्ठ्यारो लागेर फेरि चण्डिकासँगै पुनः हामी मिलेर अब जीवन चलाउँ भन्ने कुरा चण्डिकालाई भन्दा चण्डिकाले अर्को माया गर्ने श्रीमान पाएको कारण कान्छीका दाइसँग नबस्ने भनिन् र अहिले चण्डिका अर्को बुढाको भुँडी बोकेको कान्छीका दाइले देखेपछि कान्छीका दाई केही समय निराश नहुँदै आफूले मनदेखि मन पराएको केटीसँग भेटेर खुसी भएका छन्। कान्छी र सागरको जीवनमा विगतमा धेरै दुःख र कष्टहरू आउँदा पनि उनीहरू एक आपसमा विश्वास र माया गरेर जस्तोसुकै समस्यालाई पनि समाधान गरेको हामीहरूले देखिरहेका छौँ भने अहिले सागरले आफ्नो आमालाई त्यति राम्रो कान्छी र आफ्नो बुहारीलाई विश्वास नगर्दा कान्छीको आमाले हेला गरेको सागरले देखेपछि आफ्नो आमालाई भन्दा पनि विश्वास सागरले कान्छीलाई गरिरहेका छन् भने कान्छीले विगतमा जे जस्तो आमाले दुःख दिए पनि जसरी भए पनि अब कान्छीले आफ्नो सागरको आमालाई आफ्नो बनाएर त्यस घरमा सुख दिनुपर्छ भन्ने सोच कान्छीमा त आएको छ, तर सागरको मनमा भने अझै पनि आएको छैन। आफ्नो आमालाई यस घरभित्र र म भएको ठाउँमा लिएर आयो भने कान्छीलाई फेरि पनि आमाले दुःख दिन्छन् भन्ने सोच सागरको मनमा आएको कारणले सागरले आफ्नो आमालाई ल्याउन खोजेका छैनन्। अब भने कान्छी र सागरको भाइ मिलेर सागरलाई आफ्नो आमालाई जसरी भए पनि यस घरमा लिएर आउनुपर्छ र आमालाई हाम्रै साथमा राख्नुपर्छ भन्ने गुनासो गरिसकेपछि सागर पक्कै पनि मान्नेछन् र सागरको आमा त्यस घरमा आएपछि के सागरको आमाले पहिलेको जस्तो व्यवहार कान्छीलाई गर्लिन् या त सागरको आमा सुध्रेलिन्, कस्तो होला भन्ने हामीहरूलाई एउटा जिज्ञासा लाग्न थालिसकेको छ भने कहीँ कतै सागरको आमा लोभी छिन्, कतै धनको लोभमा कान्छीलाई फेरि दुःख दिने त होइनन् भन्ने पनि शङ्का गर्न सकिन्छ। दर्शकवृन्द, कान्छी र सागरको यो जीवनलाई देखेर हामीले यो सिक्न सकिन्छ कि जीवनमा जस्तोसुकै समस्या आए पनि श्रीमान श्रीमती मिलेर त्यसलाई समाधान गर्न सकिन्छ र विश्वास र माया भएपछि जस्तोसुकै समस्या र जस्तोसुकै लफडा अनि छुटाउने मान्छे आए पनि छुट्न सकिँदैन र छुटाउन सक्दैनन् भन्ने हामीले यो कुरा सिक्न सकिन्छ भन्दै आजको कान्छी सिरियलको रिभ्युज भिडियो यति नै। फेरि पनि यस्तै भिडियो लिएर तपाईँहरूको माझ उपस्थित हुनेछौँ। आजलाई बिदा हुन्छौँ। हस्त, धन्यवाद।